खेर जाने छैन भनेर भन्न चाहन्छु। मेरो पनि आत्मा विभोर भएको छ। हजुरहरूका छोराछोरी मात्रै नभएर ती यो देशको लागि बलिदान रगत बगाउने मेरा पनि हुन्। यिनीहरू पनि एक दिन आफै आत्महत्या गर्न पर्ने अवस्था यिनको आउँछ। किन यिनका छोरा नाति पलातीले नै यिनका मुखमा थुक्छन्।
त्यस्तो अपराध गरेका छन् है,
यिनले यति अपराध गरेका छन्। यिनलाई के खाँचो थियो यो देशको ढुकुटी चाहिँ लुटेर चोरेर लगेर विदेशमा लगेर थन्क्याउनलाई?
घरमै थन्किएका छन् नि गुरु, गोदाम बनाएर राख्नु भएको छ हजुरको,
यही देशमा त्यो धन सम्पत्ति एउटा कल कारखाना खुलाइदिएको भए, कुनै उद्योग धन्दा लगाइदिएको भए यो देशका जनता आज रुँदै रुँदै चाहिँ 12 पास गर्ने बित्तिकैमा हजुरको विदेश जानु पर्थेन नि। म यिनको आत्मा तानेर, यिनको आत्माले कहिले झुट बोल्दैन, यी बाहिर बोले झुट बोले पनि
त्यो क्षमता छ हजुरसँग।
त्यो क्षमता छ मसँग। म भने नि, मैले वैकुण्ठमा भाषण गरेको हाम्रो यहाँ जस्तै चाहिँ के अरे संसद भवन जस्तै उहाँ पनि हुन्छ।
अब यदि सरकारले जस्तो सुशीला कार्की नेतृत्वको सरकार बनेको छ, उहाँले तपाईँलाई अफर गर्यो यिनीहरूका चाहिँ आत्मा तानेर यिनीहरूले कति भ्रष्टाचार गरिरहेको छ निकाल्नुहोस् तपाईँ भनेर ल्याउनुहुन्छ तपाईँ?
त्यो यसो हो, म ल्याउन सक्छु, म बताउन सक्छु, तर मसँग प्रमाण हुँदैन। उथल पुथल भन्दा पनि चुनाव चाहिँ हुँदै हुँदैन। किन हुँदैन भन्दाखेरि अब यी माथि भएका यी चाहिँ भ्रष्टाचार गरेर यी देश लुटेर यी चाहिँ काम नलाग्ने यी पत्रु भइसकेकाले मात्रै बोलेर हुन्छ र? अब त आउने नवयुवाले बोलेको चाहिँ सही हुनुपर्छ। यिनले जति खानु खाए, जति लाउनु लाए, जति चाहिँ गर्नु गरे, अब यिनले चाहिँ छोडिदिनुपर्छ, इमान्दारी साथ छोड्नुपर्छ। बालेन शाह जो हुनुहुन्छ उहाँप्रति चाहिँ जो देशको जनताले अलि ठुलै बढी आश गरेको थियो, आश गरेको छ। र रविप्रति पनि, रवि र रविको पार्टीप्रति पनि भनौँ रासपा पार्टीमा पनि ठुलै आश गरेको छ यो देशको।
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदम चर्चित गुरु हुनुहुन्छ, धर्ति पुत्र ॐ बुद्द दिप गुरु, स्वागत छ हजुरलाई।
नमस्कार,
आरामै हुनुहुन्छ गुरु?
आराम छु।
अहिले पछिल्लो समय नेपालमा केही दिन अगाडि धेरै ठुलो उथलपुथल भएको छ, हजुरलाई थाहा छ होइन?
हजुर
अब जेनजीको आन्दोलनले ठुल्ठुला दल भनिनेहरू ठुल्ठुलो गठबन्धनले बनेको सरकार ढलेको छ, मन्त्रीहरू भागाम भाग भयो, प्रधानमन्त्रीले राजीनामा दिएर हेलिकप्टरबाट भाग्नु पर्यो, काङ्ग्रेसका सभापतिका दम्पतिहरू कुटिनु पर्यो निवासमै होइन, थुप्रै नेताहरू भागेर कता गए बेपत्ता भए, एक हप्तासम्म बाहिर देखिने स्थिति रहेन भने यति ठुलो उथलपुथल नेपालमा यो विश्वको इतिहासमा एकदमै ठुलो उथलपुथल हो राजनीतिक हिसाबले। सायदै नेपालमा पनि अथवा विश्वमा कहीँ पनि यो विषयमा चाहिँ यति ठुलो 24 घन्टामा पुरै सत्ता कायापलट गर्ने खालको आन्दोलन भएको थिएन, नेपालमा भयो जेनजीको नाममा।
हजुरले
कसरी चाहिँ लिनु भएको छ गुरु यो आन्दोलनलाई हजुरले?
अब यो जेनजी आन्दोलन भनेको चाहिँ कस्तो भने चाहिँ यो नयाँ आएका युवाको चाहिँ चाहना, युवाको चाहिँ के अरे चाहिँ जोस जाँगर बल परिवर्तन, यो संसार परिवर्तन हुँदैछ भनेको पनि यो पनि एक पाठमा पर्न आउँछ। यो संसार परिवर्तन भनेको चाहिँ एउटा देश, एउटा व्यक्ति एक दिन घाम लाग्ने पानी आउने हुँदैमा परिवर्तन हुने होइन। यो संसार परिवर्तन हुँदैछ भनेको मतलब चाहिँ के हो भने हाम्रो देशमा पनि ठुलो परिवर्तन छ। त्यो जेनजीहरूले चाहिँ जति पनि जुन कार्य गर्नुभयो यसको लागि म उहाँहरूलाई चाहिँ हृदयदेखि चाहिँ धन्यवाद टक्र्याउन चाहन्छु। यो हुनै पर्ने थियो हाम्रो देशमा, किन भनेदेखि आजभन्दा 250 वर्षदेखिको यो देशका जनता सोसिएर एकदम चाहिँ के अरे चाहिँ थिचोमिचोमा चाहिँ परेर आइरहेको थियो। विकास नहुनुको कारण पनि, गरिब हुनुको कारण पनि धेरै थिए, यसमा विविध कारणहरू छ। राणाहरूले शासन गर्दाखेरि पनि यो देशका जनताले चाहिँ धेरै दुःख कष्ट पाएका थिए। राजा आए र यो भयो ऊ भयो पनि भन्छन् मान्छेले। राजाको पालामा पनि म त्यति साह्रो ठुलो फड्को मारेको जुन जान पर्ने, जुन फड्कोमा जान पर्ने थियो त्यो चाहिँ उसमा नगएको देख्छु मैले। यो अहिले जेनजी पुस्ताले जुन गरेको परिवर्तनलाई अब यो देशका नेताहरूले चाहिँ विभिन्न एङ्गलमा चाहिँ भाष्य गरिरहनु भएको छ। त्यो चाहिँ नभएर यो हुन अति आवश्यक थियो। यो हुन्छ, यो हुनैपर्छ। यसको लागि चाहिँ सबैले साथ दिनुपर्छ। यो देश लुटेर खाने लुटेराहरूको लागि एक दिन चाहिँ यिनको अन्त्य हुनैपर्छ। यिनका वंशले पनि चाहिँ सुख शान्ति पाउँदैन। यो मैले अगाडिकै भिडियोमा पनि भनिरहेको छु। मैले के भनेको छु भन्दाखेरि योभन्दा 5 वर्ष अगाडि बनाएको भिडियोमा नेपालमा जुन सतीले सरापेको जुन चाहिँ जसले भलो गर्छ उसको भलो हुने छैन, जसले नराम्रो गर्छ उसको भलो हुने छ भनेर दिएको श्राप थियो, त्यो फिर्ता भइसकेको छ। त्यो फिर्ता मैले नै गरेको हो। र यो संसारमा चाहिँ असुर शक्तिहरूको चाहिँ विनाश भएको छ। असुर शक्ति भनेको यो संसारमा रावणको पनि अहिलेसम्म चाहिँ सुशासन चलिरहेको थियो, हामीले नदेखे पनि। त्यस कारणले चाहिँ असुर शक्ति रावणको पनि समाप्त भएको छ र उहाँको गुरु शुक्राचार्यको अन्त्य भएको छ। र यो असुर शक्तिको पूर्ण रूपले समाप्त भएको र यो संसारमा चाहिँ जति पनि चाहिँ श्रापहरू परेका थिए ती श्रापहरू फिर्ता भइसकेको छ। त्यसैले चाहिँ यो संसारमा अब यस्ता विकृति विसङ्गति गर्नेहरू सावधान रहनुपर्ने हुनेछ।
जस्तो हजुरले गुरुले जोड्न खोजेको चाहिँ असुर शक्ति भनेको चाहिँ राजनीतिक दलका नेताहरू जसरी भाग्नु पर्यो, त्यो तिनीहरू भाग्नुलाई तपाईँले त्यो असुर शक्तिसँग दाँचेको हो।
यो त्यही त, यो विकृति विसङ्गति भनेको नै यी सबै कुराहरू पर्न आउँछ क्या। विकृति विसङ्गति भनेको हजुरको एउटाले चाहिँ के अरे चाहिँ भ्रष्टाचार गरेर यो काण्ड गर्यो भन्ने त्यो मात्रै पर्न आउँदैन। यो देशमा जति पनि विकृति विसङ्गति गर्नेहरू छन् अथवा दादागिरी, गुन्डागर्दी, भ्रष्टाचार, अनियमितता भन्नु सबै यो विकृति विसङ्गतिकै एउटा चाहिँ उसमा आउँछ।
फेरि त तपाईँको पुराना दलका नेताहरू फेरि पहिलाका जस्तो गरेर चाहिँ हुङ्कार दिन थालिसके, फेरि सडकमा उनीहरू आउन थालिसके गुरु।
यी जति नै हुङ्कार दिए पनि जनता भनेको जनता जनार्दन हो, जनार्दन के भन्छ नि हैन, जनता जनार्दन हो।
जनता जनार्दन
त्यस कारणले जनताको अगाडि केही लाग्दैन। यी जतिसुकै हुङ्कार गरे पनि आजभन्दा केही युग वर्ष 250 वर्ष अगाडि चाहिँ के अरे राज संस्था चाहिँ के अरे चाहिँ त्यत्रो चाहिँ हालीमाली गरेर बसेको हो। एकै दिनमा चाहिँ बत्ती निभ्या चाहिँ निभ्यो भनेपछि चाहिँ के अरे चाहिँ यो देशका नेताको त कुरा छोडिदिनु न। यो संसारमा चाहिँ कहीँ आए यस्ता चाहिँ म हो यो संसार चाहिँ सञ्चालन गर्ने भन्ने चाहिँ त्यस्ता हुङ्कार गुज्रिनेहरू, डुक्रेनीहरू, त्यसो भन्दाखेरि फेरि हामीलाई डुक्रेनी भन्यो भन्नु होला, त्यो होइन। त्यस्ता चाहिँ उ गर्नेहरू कै शासकहरू आए सब सकिन्छ
अपराध गर्नेहरू सकिन्छन् भन्नु हो। जस्तो हिटलर आफै आत्महत्या गर्नुपर्ने परिस्थितिमा पुगे होइन,
सकिन्छ। यिनीहरू पनि एक दिन आफै आत्महत्या गर्न पर्ने अवस्था यिनको आउँछ। किन यिनका छोरा नाति पलातीले नै यिनका मुखमा थुक्छन्।
त्यस्तो अपराध गरेका छन् है,
यिनले यति अपराध गरेका छन्, यिनलाई के खाँचो थियो यो देशको ढुकुटी चाहिँ लुटेर चोरेर लगेर विदेशमा लगेर थन्क्याउनलाई?
घरमै थन्किएका छन् नि गुरु, गोदाम बनाएर राख्नु भएको छ हजुरको,
यही देशमा त्यो धन सम्पत्ति एउटा कल कारखाना खुलाइदिएको भए, कुनै उद्योग धन्दा लगाइदिएको भए यो देशका जनता आज रुँदै रुँदै चाहिँ 12 पास गर्ने बित्तिकैमा हजुरको विदेश जानु पर्थेन नि। यत्र चाहिँ बच्चाहरू छोरा छोरी छोडेर श्रीमतीलाई एयरपोर्टमा रुवाएर छोडेर जान्छ, त्यसले आउँदाखेरि त्यो छोराछोरी मात्रै टुक्रो उक्का देख्छ, त्यो श्रीमती अर्कैले टिपेर गइसकेको हुन्छ।
श्रीमती गइसकेका हुन्छ।
त्यो अवस्था कसले बनायो भन्दाखेरि यिनैले बनाएका हुन्। यिनलाई यो घोर पाप लाग्छ। म विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र ॐ बुद्ध दीपको हैसियतले म यिनीहरूलाई भन्न चाहन्छु, यिनले चाहिँ नर्कलोकमा पनि जग्गा पाउने छैन।
श्राप दिनुभयो गुरुले, उहाँहरूले श्राप होइदिएको हजुरले श्रापेको।
मैले श्राप दिएको होइन, यो सत्य कुरा बताइदिएको। किनकि म यहाँ बसेर म वैकुण्ठमा चाहिँ भाषण गरेको सुन्न सक्ने क्षमता शक्ति भएको मान्छे हो म। त्यस कारणले उहाँ को छ, को कहाँ छ, कसले के भन्यो के गर्यो, म सब कुरा उहाँका कुरा मलाई यहाँ थाहा हुन्छ भनेपछि यिनका कुरा चाहिँ मलाई थाहा नहुने भन्ने कुरै हुँदैन।
अब के होला त गुरु, जस्तो जेन्जीको आन्दोलन एकदम एक धक्का,
यिनले कति भ्रष्टाचार गरे, कुनले के गर्यो, कुन बिल्डिङ बनाउँदा कति भ्रष्टाचार गर्यो, सुन्धारा बनाउँदा के गर्यो, कहाँ गर्यो, के गर्यो, सबै हिसाब किताब म निकाल्न सक्छु। म यिनको आत्मा तानेर, यिनको आत्माले कहिले झुट बोल्दैन, यी बाहिर बोले झुट बोले पनि
त्यो क्षमता छ हजुरसँग?
त्यो क्षमता छ मसँग। म भने नि, मैले वैकुण्ठमा भाषण गरेको हाम्रो यहाँ जस्तै चाहिँ के अरे संसद भवन जस्तै उहाँ पनि हुन्छ।
अब यदि सरकारले जस्तो सुशीला कार्की नेतृत्वको सरकार बनेको छ, उहाँले तपाईँलाई अफर गर्यो यिनीहरूका चाहिँ आत्मा तानेर यिनीहरूले कति भ्रष्टाचार गरिरहेको छ निकाल्नुहोस् तपाईँ भनेर ल्याउनुहुन्छ तपाईँ?
त्यो यसो हो, म ल्याउन सक्छु, म बताउन सक्छु, तर मसँग प्रमाण हुँदैन। कुरो बुझ्नु त, म यो देशको राजा कुन तरिकाबाट के भएर मृत्यु भएको हो भन्ने कुरा म त्यो मलाई थाहा छ, तर मसँग प्रमाण छैन। म तपाईँलाई यो हो भनेर देखाउन सक्दिनँ। त्यस कारणले म चुप लाएर बसेको हो। थाहा छ मलाई, म यहाँ बसेर वैकुण्ठको चाहिँ भाषण सुन्न सक्छु, शक्ति छ भनेपछि यो कुरा चाहिँ पत्ता लगाउन नसक्ने होइन, तर चाहिँ के भन्दाखेरि मसँग प्रमाण हुँदैन।
प्रमाण नहुने भयो।
प्रमाण नभएपछि मैले बोलेको कुरालाई विश्वास गर्दैन मान्छेले।
अब गुरु अब के होला त गुरु, अब के होला गुरु? जस्तो अब 74 जनाले ज्यान गुमायो आन्दोलनमा, जेनजीको आन्दोलनमा होइन।
अब
अब चाहिँ अब फेरि तपाईँको मैले अगाडि नै भनेको फेरि टाउको उठाउन थालिसकेका छन् पहिलाका दलका नेताहरू। अहिले जेनजीका चाहिँ युवा नेताहरूलाई, युवाहरूलाई चाहिँ धम्काउने, मार्ने काट्ने सम्मका चाहिँ धम्कीहरू आइरहेको स्थिति पनि छ।
त्यो हिकमत छ, काटुन न मारेर देखाउनु न। त्यो काट्नु मार्नु भनेको सानो कुरो होइन नि। एउटा कुखुराको चल्लो समाउनलाई त दुई तिनजना लाग्छ भनेदेखि त्यो मार्ने भनेको त्यो त छल कपट गरेर मार्नु, त्यो जे पनि गर्दा हुन्छ नि गर्नु त। तर चाहिँ के भन्दा त्यसको दण्ड कहाँ गएर भोग्नुपर्छ तिनले, यिनका वंशले पनि, यिनका वंशलाई चाहिँ लगेर विदेशमा राखेका छन् अकुत सम्पत्ति कमाएर, तर ती वंश यी त मृत्यु भएर जान्छन्, विदेशमै होला चाहे नेपालमा होला, तर यी जहाँ भए तापनि यिनले शान्ति पाउँदैन। खाने भड्किन्छ नि, खाना मात्रै यहाँ मात्रै हामीले यहाँ अहिले खाएर हुन्छ, मैले यो संसार छोडेर गएपछि पनि मैले खानुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ।
भड्किन्छ यिनीहरूको आत्मा, भड्किन्छ। जस्तो गुरु छ नि, अब जस्तो 21 फागुनको 21 गते अहिलेको सरकारले चुनाव तोकेको छ। धेरै जस्तो ज्योतिषहरूको भविष्यवाणी गर्नेहरूको चाहिँ भनाइ के छ भन्दाखेरि फागुन 21 मा कुनै पनि हालतमा चुनाव हुँदैन, त्यहाँभन्दा अगाडि एउटा ठुलो खालको उथलपुथल हुन्छ भने तपाईँको विचारमा के छ?
चुनाव उथल पुथल त छ नै छ है। उथल पुथल भन्दा पनि चुनाव चाहिँ हुँदै हुँदैन। किन हुँदैन भन्दाखेरि अब यी माथि भएका यी चाहिँ भ्रष्टाचार गरेर यी देश लुटेर यी चाहिँ काम नलाग्ने यी पत्रु भइसकेकाले मात्रै बोलेर हुन्छ र? अब त आउने नवयुवाले बोलेको चाहिँ सही हुनुपर्छ। यिनले जति खानु खाए, जति लाउनु लाए, जति चाहिँ गर्नु गरे, अब यिनले चाहिँ छोडिदिनुपर्छ, इमान्दारी साथ छोड्नुपर्छ।
अब नातिहरूलाई भतिजाहरूलाई काम चलाउन दिनुपर्छ,
अब चाहिँ नवयुवाले चाहिँ गर देश गर चलाऊ भनेर इमान्दारीसँग छोड्नुभयो भने उहाँहरूले छोड्नुभयो, छोड्नु भएन भने यो देशमा ठुल्ठुलै मान्छेहरूको पनि ज्यान जान्छ।
त्यस्तो सम्मको स्थिति आउँछ।
त्यो छ अवस्था। किनकि अब नवयुवाले चाहिँ के अरे छोड्दैन, छोड्न नि मिल्दैन।
नयाँ खुलासा गर्नुभयो नि गुरु तपाईँले त,
त्यसको लागि सबैको चाहिँ सहयोग साथ हुनुपर्छ नेपाली जनताको। कि देश हो नि त, देश पार्टी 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 पार्टीभन्दा त देश ठुलो हो नि। पहिला देशको झन्डा बचाउनु पर्यो नि, त्यस पछाडि पो पार्टी आउँछ त। म छु भनेर म मात्रै बचेर भएन नि, मेरो देशका सम्पूर्ण चाहिँ जनता बच्नु पर्यो।
के हुनसक्छ त गुरु?
मेरो देशको मात्रै जनता बचेर नभएर चाहिँ विश्व ब्रह्माण्डमै चाहिँ भएका प्राणीहरूको हुनु पर्यो नि, रक्षा हुनु पर्यो नि।
रक्षा गर्नु पर्यो। जस्तो के हुनसक्छ गुरु? अब जस्तो यो 6 महिनाभित्र चुनाव भएन भने कतिपयको अनुमान चाहिँ राजा फर्किन्छ भन्ने पनि छ, कतिपयको भनाइ चाहिँ के अर्को हुनसक्छ भन्ने छ। के होला त यो 6
राजा फर्किन सम्भव चाहिँ मैले चाहिँ देखेको छैन, आजभन्दा अगाडि नै मैले भनिसकेको छु है।
महिना?
त्यस पछाडि मैले फेरि के गरेर हेरेको छैन। म ध्यानमा बसेर मैले चाहिँ हेरेपछि मैले चाहिँ पत्ता लगाउँछु। त्यस कारणले चाहिँ राजा आएको चाहिँ मैले देखेको छैन। राजा ल्याएर यो देशलाई फाइदा पनि छैन, यो देशका जनताले सुख शान्ति पाउँदैन, फेरि चाहिँ अर्को विद्रोह हुन्छ। त्यस कारणले अब राजा पनि बरु चाहिँ राजा चाहिँ म उहाँलाई चाहिँ के निवेदन गर्न चाहन्छु भने राज संस्था आफ्नो ठाउँमा चाहिँ इज्जत सम्मानित तरिकाले रहे त्यो नै चाहिँ के अरे चाहिँ उहाँको लागि चाहिँ राम्रो छ।
उहाँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा राम्रो तरिकाले बस्यो भने फाइदा छ,
फेरि राजा हुन्छु भनेर आएपछि फेरि यो देशमा फेरि ठुलो उथल पुथल हुन्छ र फेरि राजा चाहिँ के अरे चाहिँ अहिले जसरी चाहिँ नेताहरूको अवस्था भयो त्यो अवस्था राजाको हुन पर्यो भने चाहिँ त्यतिखेर राम्रो हुँदैन।
गृहयुद्ध हुने सम्भावना छ। ए त्यस्तो स्थिति आउन सक्छ।
किन यो देशका जनतालाई विकास उन्नति प्रगति चाहिएको छ। अब देशका जनता युवा वर्ग चाहिँ यसरी चुप लागेर बस्न मिल्दैन र उनीहरू बसे पनि हामीले चाहिँ के अरे चाहिँ उनीहरूलाई चाहिँ जगाउनुपर्छ।
सही सल्लाह सुझाव दिने
अब यसमा जगाउने भनेर भन्दाको कुरोमा चाहिँ म पहिला एक नम्बर के कुरा गर्छु अरे, म कुनै पार्टीमा कुनै आबद्ध कुनै कतै केही छैन। म आफू आफ्नो ध्यान गर्छु, बस्छु, पूजापाठ गर्छु, आएका चाहिँ के अरे चाहिँ समस्या परेर आएकालाई चाहिँ सर्वसाधारण हल्का फुल्का समाधान गर्छु मैले आफूले जाने अनुसारको। तर चाहिँ म के भन्न चाहन्छु भने यो जेनजी पुस्ताले जुन अहिले चाहिँ मन्त्रीमण्डल जुन गठन गर्नुभयो, उहाँ मान्छे सही हुनुहुन्छ, यो मलाई थाहा छ, संसार सबैलाई थाहा छ।
को सुशीला कार्की
अब उहाँले चाहिँ सुशीला कार्की, उहाँलाई चाहिँ म यो शुभकामना भन्न चाहन्छु यही भिडियो मार्फतबाट। उहाँले चाहिँ उहाँको हातमा छ, अब उहाँले चाहिँ यो देशलाई चाहिँ कुन चाहिँ मार्गमा चाहिँ क्या चाहिँ डोर्याउने भन्ने कुरा। अब यो नयाँ पुस्तालाई चाहिँ क्या चाहिँ उहाँले चाहिँ क्या चाहिँ अगाडि बढाउन पर्छ।
अब जसरी
पुरानो पुस्तालाई फेरि चाहिँ यो बागडोर फेरि चाहिँ हातमा दिनुभयो, त्यो बाटो फेरि चाहिँ गरिदिनु भयो भने यो देशका जनता चुप लागेर बस्दैन। अब चाहिँ अगाडि बढिसकेको छ, यसले ठुलो चाहिँ के अरे दुर्घटना घटाउन सक्छ त्यस्तो गर्यो भने।
त्यस्तो गर्यो भने अब के होला त गुरु?
त्यस कारणले चाहिँ अब यो चाहिँ के अरे
जस्तो छ नि गुरु, अब यो आन्दोलनको पछाडि बालेन शाहको ठुलो हात छ पनि भन्छन् मान्छेले होइन? यो जेनजी पुस्तालाई चाहिँ गर्न त के हो त?
त्यो अब त्यतापट्टि म जाँदिनँ, कसको हात छ, के छ, कसले के गर्यो भन्ने कुरा। तर चाहिँ म एउटा कुरो के भन्छु भने बालेन शाह जो हुनुहुन्छ उहाँप्रति चाहिँ यो देशको जनताले अलि ठुलै बढी आश गरेको थियो, आश गरेको छ। र रविप्रति पनि, रवि र रविको पार्टीप्रति पनि भनौँ रासपा पार्टीमा पनि ठुलै आश गरेको छ यो देशको जनताले। र उहाँले सुरुदेखि उठाउँदै आउनुभएको कुरा यो देशको परिवर्तनको विषयमा जुन अहिले चाहिँ जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भयो, यो आन्दोलन हुनुमा पनि उहाँको पनि ठुलो चाहिँ के अरे चाहिँ भूमिका छ रविको पनि, रविको, किनकि उहाँले यो भ्रष्टाचारको उथल पुथल उहाँले चाहिँ नउठाइदिएको भए सायद यो अहिलेसम्म चाहिँ जनजागरण उहाँमा छ।
रविजीको जनजागरण आउनै थिएन भन्न खोजेको। जस्तो गुरु बालेन शाहलाई चाहिँ युवाहरूले पछिल्लो समय आरोप लगाउने गरेका छन् के, उहाँले चाहिँ खुलेर चाहिँ युवाहरूको नेतृत्व लिन आउन सक्नु भएन, लुकेर चाहिँ काम गर्न थाल्नुभयो।
उहाँलाई चाहिँ के अरे त्यो चाहिँ त्यो सक्नु भएन, त्यसमा पनि होला कुनै
लुकेर गर्दाखेरि चाहिँ युवाहरूको विश्वास त्यति उहाँप्रति त्यति देखेन नि पछिल्लो समय गुरु, के हो खासै?
उहाँप्रति त्यति मलाई पनि जुन मेरो चाहिँ भित्र आत्माले जुन मैले हेरिराखेको थिएँ त्यो अनुसारको चाहिँ के अरे चाहिँ उहाँले काम गर्न सक्नु भएको छैन होला। त्यसमा पनि अब यो 6 महिनाको सरकारमा गएर किन चाहिँ के अरे चाहिँ मुछिने, आउने चाहिँ चुनावमा चाहिँ उठेर चाहिँ केही गरौँला भन्ने सोच भएर पनि हुनसक्छ।
त्यो त ठिक छ, त्यो आफ्नो ठाउँमा।
त्यो पनि आफ्नो आफ्नो ठाउँको कुरा हो।
भोलि अब 6 महिनापछि कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिका कुराहरू आयो भने
त्यो उहाँलाई चाहिँ उहाँले चाहिँ यो गर्न सक्नु भएन भनिहाल्ने बेला अझै भएको छैन, समय छ।
जस्तो हर्क साम्पाङ खुलेर सडकमा जानुभयो, युवाहरूको बिचमा जानुभयो, म तपाईँहरूसँगै छु भनेर। तर बालेन शाह जो काठमाडौँ महानगरको मेयर हुन्, काठमाडौँमा आन्दोलन भयो, एक दिन पनि आन्दोलनको बिचमा जानु भएन, किन जानु भएन भन्ने प्रश्न चिन्ह अहिले ठुलो उठिरहेको छ।
यस्तो छ, त्यो आफ्नो सुझबुझमा भर पर्ने कुरा हो। उहाँ किन आउनु भएन, किन उहाँ आउनुभयो भन्ने कुरा अब उहाँले के सोचेर आउनुभयो उहाँको चाहिँ आफ्नो कुरा हो। तर म हर्क साम्पाङजीलाई पनि म सम्मान गर्छु। उहाँले चाहिँ जुन कार्य गर्नुभएको छ, धरानमा म पनि बसेको छु, धरान मैले देखेको छु, त्यहाँको अवस्था, त्यहाँ उहाँले जुन बनाउनु भएको छ, म उहाँ त्यहाँ त गएको छैन, मैले यहाँबाट हेरिरहेको छु उहाँले गरेका कामहरू। त्यस्तो काम गर्ने जस्तै चाहिँ गोपी हमाल पश्चिमको चाहिँ हुनुहुन्छ, त्यस्तै गरी हाम्रो देशमा यस्ता नवयुवा धेरै चाहिँ छन्, धेरै प्रतिभा भएका छन् हेर्नुहोस् है।
अब पालो यिनीहरूको,
अब यी नयाँ युवाको चाहिँ के अरे आउनुपर्छ। हाम्रो देशमा यति मात्रै नभएर एलियन्सका आत्मा भएका चाहिँ मानव रूपमा जन्म लिएका चाहिँ मान्छेहरू आइसकेका छ,
त्यति क्षमतावान
त्यति क्षमतावानहरू मान्छेहरू आइसकेका छन् है। म सबैलाई चाहिँ के अरे चाहिँ हेर्ने हो भने जस्तो मैले चाहिँ एकचोटि रुसको राष्ट्रपतिको भ्लादिमिर पुतिन चाहिँ एलियन्स आत्मा हो भनेर मैले भनेको थिएँ।
भ्लादिमिर पुटिन,
त्यस्तै गरी चाहिँ मैले यहाँ हाम्रो देशमा पनि एलियन्स आत्माहरू यस्ता विकसित अलिकति ज्ञान ऊ भएका क्षमतावानहरू मैले माग गरेको छु क्या, माग गरेको छु। र मैले माग गर्नुभन्दा पनि अगाडि नै यो देशमा चाहिँ जन्म भइसकेको छ।
त्यस्ता मान्छेहरू आइसकेका छन्।
त्यस्ता मान्छे आउनको लागि चाहिँ हाम्रो देश ओपडखापड भएको, पहाडी भएको हुनाको कारणले एलियन्सको चाहिँ जुन आउने चाहिँ सम्भावना अलिक कम हुँदो रहेछ क्या।
समथर ठाउँमा बढ्यो भने
समथर ठाउँमा चाहिँ उनीहरू आउँदाखेरिमा त्यो आएको चाहिँ ऊ दुर्घटना भएर अनि तिनको आत्माहरू चाहिँ यहीँ रहेर यहीँ मानव रूपमा जन्म लिँदो रहेछ क्या। यिनीहरू वैकुण्ठ जाँदो रहेछ अनि यहीँ जन्म लिँदो रहेछ। त्यसरी नै म पनि चाहिँ एक युग चाहिँ के अरे चाहिँ एलियन्स भएर बसेको। एक युगमा जुन बेला मलाई चाहिँ सरस्वतीको श्राप परेर म यहाँबाट चाहिँ बिलाय भएँ, त्यस पछाडि म एलियन्स भएर बसेँ एक युग। र अनि त्यस पछाडि म त्यहाँबाट आउँदाखेरि मेरो चाहिँ आएको चाहिँ एयरक्राफ्ट चाहिँ दुर्घटना भएर म चाहिँ के अरे चाहिँ यो अहिले जन्मिएको वंशमा जन्म लिन गएको हो। मसँग आउने एउटा लेडिज पनि छ, ऊ लेडिज चाहिँ तामाङ जातिको वंशमा जन्म लिएको छ र म चाहिँ यो वंशमा जन्म लिएको, मेरो जन्म 4 जन्म भयो भनेर मैले योभन्दा अगाडि नै खुलाएको छु।
कहाँ हुनुहुन्छ अहिले उहाँ चाहिँ?
त्यस कारणले यो मानिसहरू चाहिँ आउनमा, जन्म लिनमा, कुनै शक्ति प्राप्त गर्नुमा चाहिँ ठुलै पछाडि चाहिँ ठुलै रहस्य हुँदो रहेछ,
दुर्घटना हुनसक्छ, घटना घटेको हुनसक्छ भन्ने कुरा हो,
रहस्यहरू हुँदो रहेछ क्या, काहीँ न केही केही रहस्य हुन्छ। म यो हुँ ऊ हुँ भनेर भन्छन् मान्छेहरूले। मैले के भनेको छु भने मेरो देशको सीमा घुमेर हेर, मैले घुमेर हेरेको छु, रातो कार्पेट ओछ्याएको जस्तो चाहिँ रातो रेखा छ, त्यो रेखामा मैले नेपालको झन्डा गाडेको छु हैन। कैलाश पर्वत पनि नेपालको पर्छ, त्यस्तै गरी चाहिँ जति पनि नेपालको चाहिँ सीमा छ यसरी घुमेको छु। र मैले मङ्गललोकको उत्तरी भेगमा पनि गएर नेपालको झन्डा गाडेको छु। शक्ति भएको चाहिँ मान्छेहरूले ध्यानमा बस्दाखेरिमा त्यो ठाउँमा पुगेर हेर्न सक्छ, देख्न सक्छ, हेर र बाहिर निकाल भनेर भनेको छु क्या, मैले निकाल्नुहोस् भनेको छु मैले। तर त्यसरी मैले यसरी देखेँ यो हो रहेछ भन्ने कुरा मान्छे चाहिँ कसैले पनि अहिलेसम्म भन्नुभएको छैन।
भएको छैन। अनि जस्तो छ नि गुरु, अब म अन्तिमतिर आउँदैछु। अब सुशीला कार्की नेतृत्वमा अहिले सरकार बनेको छ, कुलमान घिसिङ होइन, अब हिजो मात्र 3-4 जना फेरि मन्त्री थपिए, महावीर पुन मन्त्री हुनुभयो, पत्रकारको तर्फबाट चाहिँ जगदीश खरेल जो चर्चित पत्रकार हुनुहुन्छ उहाँ चाहिँ सञ्चार मन्त्री बन्नुभयो। के छ यो सरकारको भविष्य, के देख्नुहुन्छ? 6 महिनामा यसले केही नयाँ गर्ला? भ्रष्टाचार भनेका जो पहिलाका नाम मुछिएका मान्छेहरू, काण्ड शरणार्थी काण्डका मान्छे, गिरिबन्धुका मान्छेहरू, अरू अरू अन्य अन्य काण्डका मान्छेहरू जो सरकारमा अघिल्लो सरकारमा थिए तिनीहरूलाई समात्ला यो सरकारले, के देख्नुहुन्छ तपाईँले?
यो चाहिँ थुन्नै पर्छ, थुनिनै पर्छ, उनीहरू चाहिँ आएर सिलेन्डर गर्नै पर्छ। यति गरेन भने उनीहरूको अस्तित्व जति छ नि अझै त्यो पनि रहँदैन।
समात्न सक्छ यो सरकारले?
किन भन्दाखेरि किन नसक्ने?
समात्न सक्छ?
सरकारभन्दा चाहिँ बलियो चाहिँ को छ यो संसारमा? प्रकृतिभन्दा बलियो को छ यो संसारमा? प्रकृतिले चाहिँ मान्छेलाई संसारमा काहीँ हात हतियार बनाएर कहीँ मभन्दा चाहिँ यो संसारै सबै मेरो भन्ने छन्, तर ती देशहरू पनि आज चाहिँ प्रकृतिको मारले थचक्कै भएर बसेका छन्। किन भन्दाखेरि यो धरतीमा सरकारभन्दा बलियो, देशमा सरकारभन्दा बलियो र यो सृष्टिमा चाहिँ प्रकृतिभन्दा बलियो कुनै पनि केही हुँदैन।
यो दुईटाको अगाडि कसैको कसैको चल्दैन।
प्रकृति चल्दैन। यो प्रकृतिमा अहिले भर्खरै चाहिँ आँधी बिहारी हुरी आयो भने तपाईँ चाहिँ केमा चाहिँ उड्नुहुन्छ, केमा चाहिँ दौडिनुहुन्छ, कहाँ हिँड्नुहुन्छ, त्यस्तो हुन्छ। त्यस कारणले चाहिँ प्रकृतिभन्दा बलियो, त्यही मान्छेले भन्छ कि प्रकृति पूजा गर्छौँ हामी भन्छन्, प्रकृतिमा पनि देवी देवता भइबक्सिन्छ, प्रकृति देवी देवता भइबक्सिन्छ। विभिन्न चाहिँ के अरे हाम्रो चाहिँ के अरे चाहिँ नेपालमा त प्रत्येक एउटा ढुङ्गो ल्याएर चाहिँ शिला बनाएर पूजा गऱ्यो भने त्यहीँ आएर देवी देवताको कृपा हुन्छ। यो यस्तो देश हो, देवभूमि हो, देवी देवताले सृष्टि सञ्चालन यही देश नेपालबाट बसेर गरिबक्सेको छ भनेर भन्नको मतलब त्यो हो।
अनि यिनीहरू समातिन्छन् गुरु त्यसो भए
अब यो देशमा यो यिनीहरू समातिन पर्छ, समातिन्छन्।
के तपाईँको थोरै भविष्यमा तपाईँको चाहिँ अन्तर ध्यान अन्तर्मनले चाहिँ के भन्छ, यिनीहरू समातिन्छन् अथवा यो सरकारै ढल्छ यिनीहरू समातिँदाखेरि के हुन्छ?
अब चाहिँ सरकारले चाहिँ कस्तो किसिमको यिनको विनाश निश्चित थियो, यिनको विनाश भएको छ, यिनको विनाश हुनै पर्छ, यतिले मात्रै पुगेको छैन। म किनकि
हस् गुरु, समय दिनुभयो, समय र समाधान तपाईँलाई धेरै धेरै धन्यवाद गुरु।
नमस्कार भन्न चाहन्छु र मेरो यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र विश्वभरि छरिएर रहनुभएका सबैलाई विजय दशमीको शुभकामना भनेर भन्न चाहन्छु। अब शुभकामना भन्नुभन्दा अगाडि मेरो देश नेपालमा यो विभिन्न आन्दोलनमा परेका र परेर मृत्यु भएकाहरू यिनीहरू सबै पुनर्जन्म भएर आउनेछ भनेर म सबैलाई यो कुरा उहाँका अभिभावक जो अहिले दुःख कष्टमा परिरहनु भएको छ उहाँहरूलाई भन्न चाहन्छु। हजुरहरूको छोराछोरीले दिनुभएको यो रगतको बलिदान खेर जाने छैन, खेर जाने छैन भनेर भन्न चाहन्छु। मेरो पनि आत्मा विभोर भएको छ। हजुरहरूका छोराछोरी मात्रै नभएर ती यो देशको लागि बलिदान रगत बगाउने मेरा पनि हुन्। तिनको लागि मैले केही न केही उनको हक अधिकार प्रदान गरेको छु भनेर भन्न चाहन्छु। जय होस्।